काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, यो नाम र यो अनुहार नचिन्ने सायद कोही पनि हुनुहुन्न। बालेन शाह एक महानगरपालिकाका मेयर भए पनि उहाँको चर्चा भने प्रधानमन्त्रीको भन्दा कम छैन। उहाँको काम र काम गर्ने शैलीले नेपाली जनता निकै प्रभावित भएका छन्। हो, आज म बालेन शाहका केही जीवनीका तथ्यहरू तपाईहरूको माझ प्रस्तुत गर्दैछु। तथ्य नम्बर 1, बालेन शाहको वास्तविक नाम बालेन्द्र शाह हो। आफ्नो म्युजिक करियर अगाडि बढाउँदै गर्दा उनले आफूलाई बालेन शाह नामले चिनाउन सफल भए। पछि मेयरमा उठेपछि पनि उनी बालेन्द्र नामले भन्दा बालेन नामले नै परिचित भए। अहिले काठमाडौँ महानगरपालिकाका मेयर रहेका बालेन अर्थात् बालेन्द्र शाहको जन्म 2047 वैशाख 14मा काठमाडौँको नरदेवीमा भएको थियो। उनी हाल तिनकुने गहिरी गाउँका स्थायी बासिन्दा हुन्। तथ्य नम्बर 2, बालेन्द्र शाहका बुवा आयुर्वेदिक डाक्टर हुन्। डाक्टर रामनारायण शाह र ध्रुवादेवी शाहका सन्तानका रूपमा जन्मिएका बालेन्द्र शाहको पुर्ख्यौली घर भने मधेस प्रदेशमा रहेको महोत्तरी जिल्ला हो र त काठमाडौँको मेयर भए पनि महोत्तरी जिल्लामा बालेन्द्र शाहको क्रेज झनै बढी छ। तथ्य नम्बर 3, बालेन शाहले एसएलसीसम्म काठमाडौँको नरदेवीमा रहेको जलजला स्कुलमा अध्ययन गरेका हुन्। स्कुल पछिको उच्च माध्यमिक पढाइको लागि भने उनले काठमाडौँ तिनकुनेमा रहेको भीएस निकेतबाट गरेका हुन्। तथ्य नम्बर 4, 2072मा गएको महाभूकम्पपछि पनि उनले देशका विभिन्न स्थानमा गएर पुनर्निर्माणको काम समेत गरेका थिए। बालेन कन्सल्टिङ र कन्स्ट्रक्सन प्राली नामक कम्पनी समेत दर्ता गरेका छन् र यही कम्पनी मार्फत उनले विभिन्न काम समेत गरेका छन्। भूकम्प र कोभिड महामारीका बेला थुप्रै काम गरे पनि कामको नेतृत्व आफैले नलिई आफ्नो योजना सफल नहुने महसुस गरेपछि उनले काठमाडौँको मेयरमा उम्मेदवारी दिएका थिए। तथ्य नम्बर 5, धेरैलाई थाहा छ बालेन शाह र्याप ब्याटल गायक हुन्। नेपाली र्याप ब्याटल दोस्रो लिगका विजेता बालेन लामो समयदेखि सङ्गीतको यो विधामा संलग्न रहँदै आएका छन्। उनी अहिले मेयरका रूपमा उनी जति परिचित छन् त्यति नै रूपमा नभए पनि उनी र्याप विधामा कम्ती चर्चाका पात्र भने होइनन्। र्याप गायकका रूपमा उनको स्वदेश तथा विदेशमा थुप्रै फ्यानहरू रहेका छन्। सानैदेखि उनको रुचि सङ्गीत र कवितामा थियो। उनले आफ्नो पहिलो गीत सडक बालुक सुन सन् 2012मा गाएका थिए र यो गीत उनले कक्षा 9मा पढ्ने बेला लेखेका थिए। तथ्य नम्बर 6, काठमाडौँको मेयर भएपछि उनलाई फोहोर व्यवस्थापनमा निकै कठिन थियो। धेरैले उनलाई असफल बनाउन बनावटी समस्याहरू समेत खडा गरिरहेका थिए, तर उनले सबैको मन जितेर फोहोरको समस्या समाधान गरिदिए। अर्थात् उनी इन्जिनियर मात्र होइनन्, बरु कुशल व्यवस्थापक पनि हुन्। एक असल राजनीतिज्ञमा हुनुपर्ने सबै गुण भएका बालेनको यही कुशल नेतृत्वकै कारण उनी काठमाडौँको फोहोर व्यवस्थापनको समस्यालाई तत्कालका लागि समाधान गर्न सफल भएका थिए। उनी यो समस्याको दीर्घकालीन समाधानको खोजी समेत उनीले गरिरहेको पाइन्छ। तथ्य नम्बर 7, बालेन शाहले देशको राजनीति ठिक नभएको र यसलाई युवाले परिवर्तन गर्नुपर्छ भनेर 2074को स्थानीय तहकै निर्वाचनका समयमा प्रतिस्पर्धा गर्ने सोच बनाएका थिए। उनी त्यसबेला मात्रै 27 वर्षका थिए, तर निर्वाचनमा प्रतिस्पर्धा गर्ने विचार गरे पनि विवेकशील साझा पार्टीका स्वतन्त्र उम्मेद्वारले आशा जगाएका कारण उनी पछि हटेका थिए। शाहले स्थानीय तह निर्वाचन 2074मा मतदान गरेनन् र उनी विक्रम सम्वत 2074 वैशाख 31 गते फेसबुकमा स्ट्याटस लेखेका थिए, मैले आज भोट गरिन, म उम्मेद्वार थिइनँ, मैले सिभिल इन्जिनियरिङमा स्नातक गरेँ, स्ट्रक्चरलमा इन्जिनियरिङको मास्टरको आधा बाटोमा छु, मलाई देश बनाउन आउँछ, म अर्को पटक भोट गर्छु र म आफैलाई भोट दिन्छु, म मेरो देशको विकास गर्छु, मलाई अरू कसैको भर लाग्दैन र उनले जे भनेका थिए अहिले त्यही गरिरहेका छन्। तथ्य नम्बर 8, बालेन शाह भक्तपुर नगरपालिकाबाट अत्यन्तै प्रभावित व्यक्ति हुन्। भक्तपुर नगरपालिकामा सुनिल प्रजापति मेयर पदमा विजय भएपछि उनलाई बधाई दिन समेत बालेन शाह भक्तपुर पुगेका थिए। उनले मेयर पदमा उम्मेदवारी दिएपछि चुनाव प्रचार प्रसारका क्रममा पनि भक्तपुर नगरपालिकाको खुबै प्रशंसा गर्दै आएका थिए। अहिले भने भक्तपुरकै मेयरले उहाँको प्रशंसा गरिराख्नु भएको छ। तथ्य नम्बर 9, बालेन्द्र शाह खानदानी परिवारकै मान्छे हुन्। त्यही कारण पनि अहिले उनी माफियाको घुस अफरमा अलमल्लिएका छैनन्। उनको काठमाडौँमा घर छ। 25 वर्षको उमेरमै आफ्नै कमाइले आफ्नै गाडी चढेका बालेन शाह पुर्ख्यौली सम्पत्ति नै करोडौँको छ। उनी र्याप र इन्जिनियरिङ पेसाबाट पनि निकै राम्रो पैसा कमाउने व्यक्ति हुन्। उनका हजुरबुवा स्वयं आफ्नो गाउँको जमिनदार थिए। तथ्य नम्बर 10, र्याप गायकका रूपमा करियर बनाउँदै गर्दा उनी एमा बुद्धका ठुला फ्यान भएका थिए। अहिले पनि उनी एमा बुद्धका ठुला फ्यान हुन्। एमा बुद्धको नेपाली र्याप सङ्गीतमा ठुलो योगदान भएको भन्दै उनले शालिग बनाउने निर्णय समेत गरेका थिए बालेन्द्र शाहले। तर काठमाडौँको बजेटमा, काठमाडौँ महानगरपालिकाको बजेटमा एमा बुद्धको शालिग बनाउन खोजिएको भन्दै विरोध भएपछि उनले आफ्नै व्यक्तिगत पैसाले एमा बुद्धको शालिग बनाउने निर्णय गरेका छन्। तथ्य नम्बर 11, बालेन्द्र शाहले सेयरमा समेत लगानी गरेका छन्। उनी नयाँ सेयर लगानीकर्ता हुन्। उनले मिसन भिजन र उनको मिसन भिजन मन पराएर सेयर बजारका चर्चित लगानीकर्ताहरू उनकै पक्षमा खुलेरै समेत लागेका छन्। उनी यतिसम्म आत्मविश्वास भएका व्यक्ति हुन् कि उनले गरेका छन्, मलाई यो हुन्छ जस्तो लाग्छ, यो हुन्छ जस्तो लाग्यो, त्यो हुन्छ र हुनुपर्छ। धेरै उनको आत्मविश्वास समेत, धेरैले उनको आत्मविश्वासलाई समेत खुलेरै प्रशंसा गरेको पाइन्छ। तथ्य नम्बर 12, बालेन्द्र शाहले सबिना काफ्लेसँग विवाह गरेका छन् र शाहीकी श्रीमती पेसाले जनस्वास्थ्यकर्मी हुन्। हुने बिरुवाको चिल्लोपात भने जस्तै बालेन्द्र शाह सानैदेखि गीत सङ्गीतमा रुचि राख्थे। पछि उनी सो विधामा सफल पनि भए। पछि उनले राजनीतिमा हात हाले, यहाँ पनि उनी सफल भए। केही गर्छु भन्ने अठोट भए, त्यसमा निरन्तर कर्मशील बने। जो कोही पनि सफल हुन सक्छ भन्ने ज्वलन्त उदाहरण समेत बालेन शाह बनेका छन्।